टिटिबासे गोली रम पेट्रियो। मान्छेहरू सिधै लाइन टक्क होइन। अब रुप्चेत हुँदै सिङ्लाको यात्रा सुरु। पज गरेको। यात्रा अघि बढ्दै सिङ्लासम्मको, आज सिङ्ला यात्राको तेस्रो दिन। रुप्चेत हुँदै सिङ्ला जाने क्रममा हामी अब रुप्चेत छाडेर सिङ्लाको बाटो लाग्दै। यस्तो सिँढी छ, राम्रो सिँढी, अनि राम्रो वातावरण, राम्रो मौसम, राम्रो राम्रो मान्छेहरू। हामी आज सिङ्ला जाँदैछौँ। हेर्नुहोस्, सायद मैले क्यामेरामा कैद गरेको मान्छेहरू पक्कै नराम्रो त छैनन् होला।
अझ लास्ट जासे।
हाई गरिदिनु ल। ल राजु। 1 महिना 2 महिना चाहिँ होइन, त्यही हप्ता चाहिँ भयो होला। आपी ब्राउन क्लिङ डियर। राजु, पज गरेको छ मेरो नि हल्का भिडियो। सिङ्ला। कते कते कोक कहाँ कहाँ दिदी सिद्धिएन। ग्यात यार मान्छे। योन्दोङ, योन्दोङ। ल, भिडियो। गाइज, अब चाहिँ हाम्रो गन्तव्य आइपुग्यो।
डेस्टिनेसन। खादे उलक तिरिम सेम। अनि रमाइलो आङतम।
एकदम रमाइलो।
खादे उलक तिरिम ठेटमा। रमाइलो दाजु हो।
अझै एकदम रमाइलो।
मिमी जम्मुन अनि रमाइलो नादब रङ रङमा मुसी।
दामी एकदम हुरु।
चुदाइ सिंगला मने।
जमाना लाथि दिने बरो।
सिंगला मने दोखबी अवस्था हिमालय चाहिँ टक्क हैन। धादिङ रुबी भ्यालीला के रे सिंगला मने एकदम रमाइलो ठाउँ गणेश हिमाल अर्थात् लारीगङ देख्न सक्छौँ हामीले। अहिले चाहिँ हिउँ परिरहेको अवस्था छ, अहिले देखिरहेको छैनौँ। अहिले यहाँबाट देख्न सक्ने भनेको सायद यहाँबाट यता हेर्दाखेरि चाहिँ आमाछुदुङ्गु गाउँपालिका होला। अनि यहाँबाट मुनि चाहिँ सायद रुबी भ्यालीकै हुनुपर्छ, रुबी भ्याली हो। एकदम चौरहरू छ, एकदम राम्रो राम्रो पहाडहरू छ। यहाँ मौसमको कुरो गऱ्यो भने यो माइनसमा गएको हुन्छ, माइनसमा गएको हुन्छ। यो यसको समुद्री सतहदेखिको लगभग उचाइ चाहिँ 4200 मिटर उचाइमा रहेको छ। समुद्री सतहदेखि 4200 मिटर भनेपछि लगभग धेरै नै उचाइमा हो, चिसो ठाउँ हो। सायद हामीले यसलाई हिमाली भेग भनेर पनि भन्न सक्छौँ। सायद अहिले वैशाख जेठको मौसम भएर मात्रै हिउँ नपरेको हो, नत्र अरू बेला सधैँ हिउँ बस्ने ठाउँ हो यो। यहाँबाट सायद उता देखिनेहरू चाहिँ गोर्खाको डाँडाहरू हुनसक्छ। यहाँ मुनि चाहिँ सबै धादिङ हो। नुवाकोटको डाँडा हेर्नुपर्दा हामीले नुवाकोटको केही डाँडाहरू हेर्दा चाहिँ यतापट्टि हेर्न सक्छौँ। हजुर पेन गालो
Hi guys.
ओहो मान्छे धुप नजाति यार त। हँ हेर्ने त।
ओहो बाबा
ल खिच्दै खिच्नु
हेलो थाम्बी त
अहिले सर थाम्छ।
हेलो मेरो नामबाट नि
के के पेन
ल राम के स्याप कुर्स्याउर राम कुर्स्याउर।
Hello guys.
Hi guys.
Hemdo ngantarum tarung Marus Mark. Hello guys. Hello guys. Bye. Tablo siya midun mama.
एकछिन यार, एकछिन गर न भिडियो।
Balu ba. Shonding jolo shonding mai ban.
खुट्टा मिल्ने गरी जानु।
Hemde. Hemdo.
साँच्चै नै रमणीय छ ठाउँ।
धीरे धीरे।
यो सिङ्ला भनेको अर्थ चाहिँ मेरो विचारमा जहाँसम्म लाग्छ, परापूर्वकालमा हाम्रो पुर्खाहरूले अनि यहाँनिर गोठालो हिँड्दाखेरि अनि पूजापाठहरू गर्ने गरिन्थ्यो। त्यो पूजापाठ गर्दाखेरि अनि सिङ भनेको दाउरा, काठ दाउरा हो, अनि ल भनेको देउता हो। सायद काठले बनेको देउतालाई नै मेरो विचारमा जहाँसम्म लाग्छ सिङला भनेको होला। सायद भौगोलिक बनावट हेर्दा एकदम रमणीय छ। सायद हिउँ परेको भए झनै राम्रो हुन्थ्यो। पैदल यात्री गर्दाखेरि 2 दिन लाग्छ। हामीले नुवाकोटको बुङताङबाट आउँदाखेरि चाहिँ एक दिनमा रूपचेत भन्ने ठाउँमा बसेर हामी भोलिपल्ट सिङ्लाको दर्शन गर्न सकिन्छ। हामी दर्शन गर्ने क्रममा छौँ अझै। हाम्रो साथीहरू फोटो खिच्ने क्रममा छन्। अहिले अलिअलि पानी परेको छ, त्यसकारण साह्रै चिसो भएको कारण क्यामेरा नि समाउन सक्ने अवस्था नि छैन। यहाँ फोटो यार, फोटो खिच्दै। मरेर स्वर्ग पुगिन्छ पुगिँदैन थाहा छैन। सायद स्वर्ग भनेको ठाउँ यस्तैहरू हुनसक्छ। यस्तो ठाउँहरू आएर स्वर्गको अनुभव गर्न सकिन्छ होला सायद मेरो विचारमा। यो चाहिँ सिङ्लाको, यिनीहरू चाहिँ रबरलो भनिन्छ, रबरलो हो। यो चाहिँ धुपको लागि अब यहाँ टिकटकमा दिँदैन।
बिनो बिनो अब कुङ्से।
रबरलो हो। यहाँ चाहिँ एकदम चिसोको कारण कुनै पनि ठुलो बोटहरू उम्रिन सक्दैन। उम्रिने भनेको रबर, यो बर्लो हो, तामाङ भाषाबाट बर्लो भनिन्छ। यो पनि एक प्रकारको गुराँसको जातको एउटा सानो बिरुवा हो। यसलाई चाहिँ तामाङहरूले मतलब यो पूजापाठ गर्ने मान्छेहरूले चाहिँ धुपको रूपमा प्रयोग गरिन्छ। यहाँबाट लगेर धुपको रूपमा यसको एकदम मिठो बास्ना आउँछ, त्यही भएर धुपको रूपमा प्रयोग गरिन्छ। यो ठाउँ चाहिँ एकदम रमाइलो लागिरहेछ मलाई। सायद हिउँ परेको भए झनै रमाइलो हुन्थ्यो होला। हिउँ आज हामी आज बस्न सक्यो भने हिउँ पर्थ्यो होला। सायद समयको अभावको कारण हामी आज बस्न सक्दैनौँ। अब हामी आज आएर पनि 3 दिन भइसक्यो। 3 दिनमा जम्मा 3 दिनमा बल्ल सिङ्लाको दर्शन गर्न सक्यो। अब
ल मिथुन चक्रवर्ती कन्यान खतरा छ पनि।
हामी चाहिँ अब रुप्चेतको लास्ट लन्च, लास्ट लन्च भनौँ न।
मिलन भयो पागल।
अब यहाँबाट हिँडेर गोङ्गा भन्ज्याङतिर केही खाजासाजा गर्छौँ। यस्तै हो। आज चाहिँ होइन, तरकारी चाहिँ एकदम फर्स्ट क्लास भएको छ।
तेमुला
यो ठाउँ ठाउँ अनुसार चाहिँ यहाँनिर चामल चाहिँ राम्रोसँग पाक्दैन भनेर सुनेको थियो, त्यही भएर खासै पाकेको छैन चामल चाहिँ।
कोरोमा अन्डे आफै ठिरमामसी लास कार्लेन डिम्सी चुङ्गर। तिमीले चाहिँ लास्ट भिडियो तिमी। ठिक छ।
ल।
टागर आउँछ बाक बाक बुक बुक। अहिले खाने म।
कन मुभै चुरी कन भटु नङ हुँदा के अरे कस काउन्टी नाङ। कस्तो लाग्यो? नाइस खिच्दै धेरै।
ओहो, भिडियोमा खतरा डङ हुँदैछ। हड्डी चाहिँ ज्याएको कस्तो भयो?
एकदम रमाइलो।
अनि?
अनि आज चाहिँ लास्ट डे।
अनि कस्तो भइरहेछ घर फर्किने
अब
टाइममा?
त्यो चाहिँ कहाँ बास हुन्छ थाहा छैन होइन।
बसौँ बसौँ लागिरहेछ कि?
12:30 भइसक्यो, बसौँ त लागेन, एकदम झ्याउ।
कस्तो राम्रो देखायो क्या। ल साँच्ची हो यो। ल हेर्न आइज त।
ल म
मन्दिरा बहिनी कस्तो भयो? रमाइलो।
रमाइलो अनि नरमाइलो बिचर्या।
छ्या, मुख पजा नि आँखाले नि तब्ला के बे। कसम मलाई ब्रस चाहिँ खानु क्या अब।
पोगी चाहिँ वाङमा तल।
सोनाम भाइ कस्तो भयो? हेत तेरि म त क्या टोलाइदिरहेको क्या।
एकदम एक्साइटेड छ मलाई घर जानको लागि क्या।
भनेपछि यहाँ बस्न मन छैन है।
को बस्छ नि जाडोमा अब।
हो।
इधर बहुत ठन्ड है भाइ।
सोनाले सुको फेरि म चाहिँ पिम्बल बाङ्ने बाल खानाले। ओके ओके रहेछ।
एक साथमा टोलाइरहेको एक
ए ngam चौधरी
ल।
इन्टरभ्यूमा त आइकिन दिवासी भए याप त बहुत सर। ज्ञान। तैना अब। जम्मन आइसेङ जिम मेरो है, जम्मन आइसेङ जिम लास्ट डे गुना। ए न हाइसेङ जिम यात स्य। बाई बङलेन दबा हाई बङलेन दबा। तैना आबङ न ल्याटी बाजे।
बाई।
मुजुगाइतमा आकाशी ताला।
हेर्न सबको फेसमा मुस्कान छ क्या आज त घर जाँदा।
त्यही त, मेरो चाहिँ छैन, मेरो चाहिँ छैन कि फेरि भन्नुपर्दाखेरि।
मलाई त बस्नै छ है, बस।
तब चाहिँ पिन्दो भए।
ल कस्तो छ?
मौसम त खराब छ।
मौसम खराब छ।
हाल पनि खराब छ।
के हो सुक्पाको सुक्पाको के हो? सुक्पाको बिरुवा बोक्नु भएको तपाईँले?
हजुर हजुर, सुपाको बिरुवा हो।
के हुन्छ त तपाईँको गाउँतिर होला त?
यताको माटो लगेपछि हुन्छ होला सायद।
अनि माटो त फेरि सधैँको लागि बस्दैन होला।
होइन, अब के भने अब कस्तो हुन्छ भन्दाखेरि
सेम छ, मतलब गाउँको र यहाँको माटो सेम छ भनौँ, सेम जस्तै।
त्यता
भिडियो त रहेछ खटिपट्टि।
हाम्रो गाउँको र यताको माटो सेम छ कि।
ए तर
ओहो, जे होस् 100मा 97% चाहिँ स्योर भएको छ म्याक्सिमम् त्यति।
मेरो विचारमा चाहिँ यो उचाइको हिसाबले चाहिँ हाम्रो गाउँको र यहाँको चाहिँ एकदम डिफ्रेन्ट नै हो, डिफ्रेन्ट चाहिँ।
हुने चाहिँ हुँदैन होला।
तर अरूले लगेर रोपेको देख्दा चाहिँ हुन्छ, उम्रिन्छ जस्तो लाग्छ।
मोबाइल खिच्ने
उम्लिन्छ, तर यस्तो त्यति त्यो यहाँनिर जस्तो अग्लो हाइटमा चाहिँ हुँदैन।
हजुर हजुर।
तर स्योरमा चाहिँ स्योर।
अब हामीले रूपचेतलाई बाबाई गर्दै हामी गोङ्गावागाको बाटो तताउँदै हो। अब तताउँदैछौँ। अब कसको कस्तो अवस्था हुन्छ हेर्दै जाउँ।
भाइ हुँदैन, कति गाई हुन्छ नि
जानु पर्छ
हाम्रो सानो रुप्चेतलाई चाहिँ बाई है।
Bye bye.
Bye bye Rupchet, Singla and Rupchet, bye bye.
Have a good day.
Hello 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 hello.
जाडो भयो कि दाइ, त्यही भएर।
जाडो त जाडै छ। मौसमले पनि हामीलाई किन हो च्यालेन्ज दिएको दिएछ। त्यहाँ गोठहरू पनि रहेछ त्यहाँनिर। पानी पर्यो हजुर, के गर्ने?
तपाईँको मोबाइलमा कति छ चार्ज?
खै चार्ज त होला यति जति हो कि ब्याकअप फोन छ।
ए ओ रामो, के छ, भिज्या छैन? प्लास्टिक ल्याएको छैन त नि? कि छाता अर्ने हो त? एउटा छाता दुइटै तल पुग्ने बेलासम्म त भिज्छ त भाइ पुरै।
के होला?
2, 4, 6, 8, 10, 12 जना मात्रै छ। अर्कोहरू त गइसक्यो के हो अगाडि नै।
हाम्रो
हामी त 12 जना मात्रै रहेछ त। यहाँ चाहिँ काठको
के भन्छ यसलाई नेपालीमा?
काठको सिडी।
सिडी
सिडी
रहेछ यहाँ चाहिँ।
यो काठ चाहिँ के सल्लाह भन्छ कि यसलाई, के धुकी भन्छ कि लेकमा हुने सल्लाह। यो हतपत कुहिँदैन कि। पहिला पहिला चाहिँ यो काठको अब बुङताङतिर देउरालीतिर चाहिँ यो घर छाउनको लागि यो काठको खल्याक बोक्न आउँथ्यो कि यहाँ यो एरियामा, यो गोङ्गा भन्ने ठाउँमा।
हजुर। हजुर हजुर।
यहाँबाट बोकेर लगेर घरहरू छाउँथ्यो। अहिलेभन्दा 2 दशक अगाडिसम्म त्यस्तो घरहरू थियो बुङताङ देउरालीमा। यो देउरालीमा पाउँथ्यो, बुङताङमा पनि थियो। कुहिँदैन रे। 5-6 वर्ष, 7, 8, 5-6 वर्षसम्म चाहिँ कुहिँदैन रे, केही पनि हुँदैन रे।
ए
अनि त्यसपछि कुहिन थाल्छ। अब त्यसपछि अर्को विकल्प खोज्न सुरु हुन्छ मान्छेले।
जे होस् 5 वर्षसम्म त राम्रो भयो भने त के चाहियो र?
त्यही त। अब यहाँनिरै उत्पादन भएको काठको हो फेरि।
हो
अब तलबाट बोकेर ल्याउनु पनि परेन, यता सामान ल्यायो, चिर्यो, हालिदियो, वर्ष 5-6 वर्षमा एकचोटि
भएन। हो नि।
तामाङमा तामाङ भाषाको नेपाली जातिका
डस्टबिन हो, डस्टबिन। Natural dustbin. मेमे गोठालो सिङबो खानाला मेमे बल्जिला ओ निमा बोमदाङला है निमा सिङला कोर्निब्ला मेमे सिङला ते नाइ ngole न चाङिब्ला ओले न ग्ला ज्याबो मुब्रङ जिम कोर्निब्ला।
सय गोल।
तू जाने ना, तू जाने ना, ये के है सिलसिले न जाने क्यों।